आदरणीय दर्शकवृन्द, म आज हाम्रो नेपालको एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा लिइएको विश्व सम्पदा सूचीमा परेको यो स्वयंभुनाथमा
खोइ एक महिनादेखि 35 दिनसम्ममा हुन्छ भनेछ होइन।
यसको परिसरमा आएको छु र यहाँबाट म अहिले भिडियो तयार पारिरहेको छु।
ठ्याक्कै चाहिँ थाहा छैन। यही चक्रपथबाट गरेको
अहिले सबैको धर्मको आफ्नो आस्था विश्वास हुन्छ, त्यही अनुसार आफ्नो जीवनशैली हुन्छ र एउटा धार्मिक सहिष्णुता हुन्छ।
तयारी
आज म यसरी बौद्ध धर्ममा आधारित
गरेको चाहिँ रामदेव र डाइरेक्ट कम्पनीको भनिरहेको छ।
नेपालमा भएका विभिन्न किसिमका प्रयासहरू, धर्मको प्रचारहरू र यसले विश्व शान्तिको लागि पुर्याएको विभिन्न
अब भिसा पनि
योगदानहरू जसलाई केही भए पनि बुझोस् भन्ने खोज्दा म यो भिडियो तयार पार्दैछु। यो वरिपरिको एरिया जहाँ यहाँ चाहिँ तीर्थस्थलहरू हिँड्न सकिने र यो माने चाहिँ घुमाउन सकिने यो प्रकारको डिजाइन गरिएको छ। यसको स्वयंभुनाथको वरिपरि चाहिँ यसरी मानेहरू राखिएको छ र यसको मुख्य प्रवेशद्वार चाहिँ भगवान पाउमा रहेको छ।
बढेर सेयर
त्यहाँबाट चाहिँ माथि मुख्य मन्दिर प्रवेशद्वार छ।
मान्छे त्यस्तै खालको हौ।
सांस्कृतिक महत्त्वको यो स्वयंभुनाथ एउटा बौद्ध धार्मिक धर्मावलम्बीको मात्रै नभएर सबै धर्मावलम्बीको यो आस्थाको केन्द्रको रूपमा रहेको छ।
लाठी हान्ने खालको मान्छे।
यहाँ धर्म मान्ने र नमान्ने सबै किसिमका मान्छेहरू यो ठाउँमा भिजिट गर्ने गर्छन् र यसले थुप्रै विदेशी धार्मिक पर्यटक तथा अरू धर्म आस्था राख्ने पर्यटकहरूलाई पनि यसले लोभ्याएको छ।
अहिले पनि बोलाउँछ। उनीहरू त होइन। अब मेरो सन्दर्भमा भयो, मैले कुरो सकिनँ त नयाँ कस्तो हुन्छ तिम्रो सानो होइन। अनि त्यस्तो कुराहरू सब भुलो क्या पछि पछि अब साँडे साँडे हुने। अब हुन त म बेस्ट
हामी भगवान पाउबाट हामी मुख्य मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ।
सामानहरू ल्याएर सामानहरू सामानहरू किन त्यस्तो भएको रहेछ। बस्नु एकछिन।
माथि पुगेर बस्नु, किन भन्दाखेरि अलिकति एक्सर्साइज हुन्छ क्या माथिसम्म पुगुन्जेल। थकाइ महसुस भयो? हो
होइन होइन, यही हो र मेन चढ्ने ठाउँ।
हो। हामी आज हाम्रो मुस्कानजी र म भगवान पाउ चाहिँ भिजिट गरिरहेको छौँ यो स्वयंभुनाथ मन्दिर। सबैभन्दा बढी एक्सर्साइज यहाँ हुन्छ।
अल्चोक। पाइएन।